हेलो एभ्रिवान, नमस्ते sir, marks boy Nepal YouTube channel फेरि पनि तपाईँहरूमाझ उपस्थित भइसकेको छ नयाँ भिडियो लिएर। आजको भिडियो भने अलिकति लामो हुनेवाला छ, लामो भए पनि सबैजनाले ध्यान दिएर हेर्नुहोस् आज, किनभने विशेष भिडियो छ। यो चाहिँ कस्तो भिडियो भने आज हाम्रो खाडादेवी गाउँपालिकाको कार्यालयमा चाहिँ अब खाडादेवी महोत्सव पहिलो महोत्सव लागिरहेको थियो। त्यहाँ चाहिँ अब पहिलो महोत्सव हो, त्यो अब विभिन्न कमी कमजोरी अथवा अब सानोतिनो कुराहरू भइ नै हाल्छन्, तर रमाइलो चाहिँ भएकै थियो होइन। के कतिको रमाइलो हुन्छ त्यो चाहिँ तपाईँहरूले हेरेर भन्न सक्नुहुन्छ। अब हिजो चाहिँ भिडियो कसरी लामो भयो भन्दा खिच्दा खिच्दै लामो भयो नि, अब खिच्दा खिच्दै लामो भयो। हिजो अनिल भ्लगमा चाहिँ अनिलले 35 मिनटको भिडियो हालिदिएको थियो, मैले पनि त्यही भएर रिस उठेर ल जा तँ हाल्ने भए म पनि हालिदिन्छु भनेर मैले कति यो 26 मिनटको रहेछ भिडियो। ठिक छ, यो भिडियो चाहिँ त्यो अब खाडादेवी, अहिले हामी खाडादेवीतिर छौँ होइन, रामेछापको खाडादेवी चोप्राङतिर छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि अब यतै यतैको भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ, पछि अब अर्को ठाउँमा गएपछि अर्को ठाउँमा गरिदिउँला, केही छैन, जिन्दगी यस्तै हो। राम्रो नराम्रो के छ कसो छ कमेन्ट गर्दै गर्नुहोस्, कमेन्ट चाहिँ गर्नुहोस्। अब कमेन्ट गरे पनि नगरे पनि म त के भन्छु है, कमेन्ट गरे पनि के भन्ने, नगरे पनि के भन्ने, लाइक गरे पनि के भन्ने, नगरे पनि के भन्ने, यस्तै हो जिन्दगी। अब हालिदिने हो मेरो काम भनेको। अब मैले चाहिँ विशेष गरी स्मरणको लागि हाल्ने गर्छु। अनि अब यहाँ अब के भनौँ खै भन्ने कुराहरू पनि त्यस्तो धेरै केही छैन। अब तपाईँहरू आफै हेर्नुहोस् मेलामा के कस्तो हुन्छ र अब खाडादेवीमा भएको पहिलो महोत्सव हो यो डाँडामा। अब पहिलो महोत्सवमा अब के कस्तो भयो होइन, रमाइलो समाइलो अब के कस्तो भयो त्यो चाहिँ अब तपाईँहरू हेर्न सक्नुहुन्छ तपाईँहरू आफै। सो let's go केटाहरू अब रमाइलोसँग नाचेको। अब यहाँ विभिन्न अब यहाँको मौलिक अब यो विशेष गरी यहाँ तामाङ सेलो नै बढी चल्छ होइन मार्केटमा, त्यही भएर तामाङ सेलो नै अलिकति बढी मात्रामा छ। अनि अरू अरू पनि छ यहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय त होइन, राष्ट्रिय त्यो र अनि स्थानीय कलाकारहरू चाहिँ छ होइन, त्यही नै हो।
सरिता, ताली बिनाको मन्त्र साली बिनाको घर उस्तै हुन्छ है भन्नुहुन्छ खालि, किन हो थाहा छैन है, विनोद दाइलाई सोध्नु त्यो चाहिँ।
ल म आइहालेँ। ल यही हो कारङ भएको
कमेडियन जोकर कमेडियन भनेर पनि बुझ्न सक्छौँ, उहाँले एकदम हँसाउनुहुन्छ।
हाम्रो दाइ टक्क बसेर हेर्नुभयो दामी तालले होइन।
हाम्रो व्यक्तित्व हुनुहुन्छ सागर गिरीज्यूलाई पनि आफ्नो अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गुन्द्रुकेको पाला आउनु लागेको छ, गुन्द्रुकेको।
अब पनि हामी हाम्रो स्थानीय
लु खाडादेवी भगवती महाराज। ल आज चाहिँ हाम्रो खाडादेवी सांस्कृतिक महोत्सव 2082 चाहिँ सुरु हुन आजदेखि सुरु हो। अनि आज सुरु हुन गइरहेको छ। अब यो यसमा चाहिँ अब कलाकारहरू चाहिँ मैले सबै टाउको मात्रै देखिरहेको छु, को मैले अनुहार देखेको छैन, कुन कुन कलाकार आउँछन् यहाँका, खड्का कार्की को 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 आउने रहेछन् होइन। हाम्रोतिर अब चलेको अरू अरू हुन्थ्यो, यतातिर चाहिँ अरू रहेछ। अब यो चाहिँ हाम्रो यो खाडादेवी रामेछाप खाडादेवीको यो खाडादेवी गाउँपालिकाको यो चाहिँ यो हो प्राङ्गण भनौँ न, कार्यालय प्राङ्गण हो। अब यही हो। हो पुलिस सर पनि ड्युटी आउनुभयो पुरा पोजमा। अब उहाँ म्युजिसियनहरू अब केही भएको छैन अहिले, बल्ल अलिअलि हुँदैछ, बल्ल मान्छेहरू आउँदै हुनुहुन्छ। अनि ऊ के भनेछन् त्यहाँ, भोट हामीलाई भनेछन् कि अब चुनाव सिद्धिसक्यो यार, के हो? ए बढी नगर है, बढी नबोला, यसलाई के चित्त बुझेन झाँकी। ल हाम्रो यो खाडादेवी चाहिँ यो गाउँपालिकामा चाहिँ आज लागेको महोत्सवमा झाँकी प्रदर्शनको लागि हाम्रो झाँकीहरू आउँदै हुनुहुन्छ। टक्क लाएर ल ल नाच्न पऱ्यो नि त, यस्तो घुम्न पऱ्यो नि त। नमस्ते लास्ट ल ल ल झाँकी आइसक्यो, डङ डङ पर्दै। अब खोइ जामा जामा सामा लाउने, भोटो सोटो गुनेर आउने। ऊ काका आइपुग्नु भयो हाम्रो। ओ काका खोइ जोइनेवाला छैन तपाईँ यार, काका बिर्सियो के अरे। ल खाडादेवी गाउँपालिकाको कार्यालयको चाहिँ यो महोत्सव चाहिँ सुरु हुन आँटेको छ। चेक चेक भइसक्यो, चेक चेक भइसक्यो। अब यताबाट झाँकीहरू भन्नाले अब पञ्चेबाजासहितको टोली आउँदैछ, अब आउँछ होइन। अब मान्छेहरू दर्शकहरू यति नै हो अहिले चाहिँ, अब बिस्तारै आउँछन्। मकै छर्ने मौसम छ नि, अनि मकै छरेपछि को को हावामाले भन्दै बस्यो होला होइन, मकै छरेर भ्याएर आउँछन् होइन हेर्नलाई, त्यो हो कुरा। पुलिस सरहरू यहाँ पुरै एकदम तैनात ड्युटी बस्नुभएको होइन।
हेलो हेलो
ओ हेलो हेलो
हेलो
ल ओ my check my check भन्थ्यो त्यहाँ, माइक चेक भन्यो। ओहो पुरा कोट प्यान्ट लाएर हेर्नु त त्यो ऊ संसद भवनमा बस्छ नि, मर्यादा पालक हो त्यस्तो छ त।
मर्यादा पालक।
ल ठिक छ, त्यो हुनुपर्छ। के हो अब। ल अब महोत्सवमा चाहिँ त्यो झाँकी टिमहरू चाहिँ अब छिर्ने कार्यक्रम सुरु हुँदैछ। अब छिर्दैछ है झाँकी, झाँकी छिर्दैछ है झाँकी। कमन बोय। मा चाहिँ होइन हाम्रो झाँकी टिम इन्ट्री हुन लागिसक्यो। ल ट्रक्क ल है बुढा, त्यो हटाउनु पर्ला, पछाडि पछाडि हिँड्छ क्या, अलि अगाडि हिँड्नु, छेकियो फेरि छेकिएला। ल है पुलिसहरू। अह यो पो रमाइलो हो त ल, यो आशै रमाइलो ल। अँ यो टिम कडा रहेछ ल। ल ल सिद्धियो है, पछि पछि लाग्दिने अब। यस्तो माथिबाट खिच्नु न ल सर्लक्क यस्तो।
अतिथिहरूको
अब यता जाँदाखेरि ल
कोहबरमा जो हाम्रो वाद्यवादक संस्कृति झल्काउने खालको आफ्नै किसिमको मौलिकता बोकेको हामी समावेशी खाडादेवी परिवारमा रहेर एउटा जुन एउटा हाम्रो पर्यटन झल्काउने खालको जुन एउटा कार्यक्रम आयोजना गरेका छौँ। आज विशेष त आफ्नै स्थानीय कलाकारहरूलाई बढीभन्दा बढी यस स्टेज प्रस्तुतको लागि खाली गरिनेछ र तपाईँ जतिजना स्थानीय कलाकार हुनुहुन्छ, आफ्नो वाद्यवादकको कला देखाउन चाहनुहुन्छ भने कृपया हाम्रो म बोल्दै गरेको दाहिनेपट्टिको सचिवालय छ, त्यसमा आएर हजुरको नाम टिपाइदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हामीले दुई दिनको महोत्सवलाई एकदम हर्षोल्लासका साथ भव्य र सभ्य बनाउनको निमित्त ल हामीले ऊर्जावान व्यक्तित्वहरू हुनुहुन्छ जो रामेछाप सांस्कृतिक कला समाजका महासचिव सरिता श्रेष्ठ सरु र सल्लाहकार विनोद कुमार श्रेष्ठज्यूलाई यो कार्यक्रम विधिवत रूपमा उद्घोषकको रूपमा भोलिसम्मको उद्घोषकको रूपमा रहिदिनु हुन हार्दिक अनुरोध गर्दै यो माइक हस्तान्तरण गर्न चाहन्छु।
यो दर्शकहरू यतापट्टि हो,
हस्त, धन्यवाद। धन्यवाद आदरणीय व्यक्ति सुदीप राज श्रेष्ठज्यूलाई।
यस्तो मजा छ।
आज माहौल निकै नै रमाइलो देखिरहेको छु।
अँ
आज छोटो आफ्नो कला वेशभूषामा सजिएर आउनुभएको छ। तपाईँहरूको यो उत्कृष्ट कार्य जुन आफ्नो कला र संस्कृतिलाई सधैँ जोगाइराख्नुपर्छ भन्ने उद्देश्यले निरन्तरता दिनको निमित्त म हार्दिक अनुरोध गर्दै
व्यक्तित्व आदरणीय दाई मैले यहाँबाट सम्झिन चाहे अमृत बहादुर सुनवारज्यू। अमृत दाईको नेतृत्वमा सङ्गठन गरिएको एउटा गठन गरिएको एउटा समिति रामेछाप सांस्कृतिक कलाकार समाजले पुरानो कलाकारहरूलाई सम्मान तथा नयाँ कलाकारहरूलाई हौसला प्रदान गर्दै केही वर्षहरूमा कार्यक्रमहरू विभिन्न रूपले अगाडि बढाउँदै आइरहनु भएको हुँदाखेरि यसै क्रममा आफ्नो वरिपरि रहेका सम्पूर्ण गाउँपालिका, नगरपालिका र उपत्यकामा विभिन्न समितिहरू गठन गर्ने क्रममा विक्रम सम्वत 2075 सालमा खाडादेवी गाउँपालिकामा पनि आएर केन्द्रबाट अभिभावकज्यूहरूले खाडादेवी गाउँपालिका कार्य समिति गठन गरिदिनु भएको थियो। यसै समितिमा रहेर हामी जसोतसो अल्झिरहेका छौँ, होइन, हिँडिरहेका छौँ। सकेसम्म खाडादेवीमा उम्रिएका जुन खाडादेवीको माटोमा अझै मलिलो रूपले अझै कोपिलाहरू फक्रिँदै फुलमा परिणत गर्ने उद्देश्यले हामी
कति राम्रो छ हामी नेपालीमा पञ्चे बाजा, डम्फु, झाँक्री नाच, यही भएर हामी एकदम नेपाली हुनुमा एकदम गर्व छ हैन। संस्कृति हाम्रो राम्रो छ, नेपाली हुनुमा गर्व छ। आज तामाङ हुनुमा धेरै गर्व छ। माथि दसैँ नजाँदा गोठालो दाइको गोठैमा तिर्खा लाग्यो मै छैन यो हो खाडादेवी गाउँठाउँमा चिनेको च्याङ्बाले कोही छैन, चिनेको जानेको कोही पनि छैन। म सिन्धुपाल्चोकदेखि आज यस हाम्रो खाडादेवी गाउँपालिका महोत्सवमा निमन्त्रणा गरेर हामीलाई बोलाइदिनु हुने सम्पूर्ण आयोजक टिम।
हाम्रो रामेछाप जिल्लामा, हाम्रो रामेछाप जिल्लामा, गोगन पानीको गाउँ गाउँमा, गोगन पानीको गाउँ गाउँमा, यसपालिको समयमा, यसपालिको
नाचौँ है, ल नाचौँ त्यहाँ, ऊ त्यो अगाडि, ऊ त्यो अलि, ऊ त्यहाँ अगाडि। ओ ल, बल्ल मजा आयो, ल बल्ल मजा आयो नि त अनि। कडा नाच्यो केटाहरू चाहिँ ल। होइन बवाल हो त, रमाइलो नि यो पुजारी हो कि यिनीहरू, खाडादेवी पुजारी हो यो दुइटै।
निकाल्ने, त्यसलाई त्यहाँ हाल्ने।
सोनाम लोछार चुयाङला छर्नालाई नाना नोबो नोबो गाङ रङ रेनालाई। ए सोनाम लोछार चुयाङला छर्नालाई, सोनाम लोछार चुयाङला छर्नालाई नाना नोबो नोबो गाङ रङ रेनालाई।
अरे नमस्कार पो गरिदियो त्यो।